तपाईहरू बीचमा आइरहेको छु। साथीहरूको बीचमा म यस्तै किसिमका सामग्रीहरू पस्किने काम गर्छु। त्यसैले घुम्दै यो गाउँघरको उकाली ओह्राली गर्दै गर्दा मेलुङ गाउँपालिका वडा नम्बर 4 हर्कठे भन्ने ठाउँमा आइपुगेको छु। उहाँ नाताले मेरो आफन्त ठुलदाई, दाईको मितेरी साइनोले उहाँ मित दाई बुढो हुनुभएको छ। नमस्कार गरे। कति वर्ष उमेर पुग्नुभयो तपाईँ?
89।
89 वर्ष पुग्नुभयो भन्ने कुरा उहाँको आफ्नो मुखबाट, यो मुखार वृन्दबाट सुन्न पायो। त्यही कारणले यस्तै किसिमका बुढापाकाहरूले मात्रै हाम्रो गाउँभर भरिन थाल्यो, किनकि युवाहरू सबै विदेशिएका छन्। होइन त बा? होइन त दाइ? अहिले सबै युवा जति सब विदेश छन्। तपाईँ जतिका उमेरकाहरू मात्रै गाउँमा बस्न थाल्यो, होइन त? अनि गाउँ बसाइ कस्तो छ त? अब के छ गाउँघरको बसाइ कस्तो छ?
राम्रो छ नि, राम्रो छ।
सुन्दर छ है। यति राम्रो चिटिक्क परेको घरहरू छन्,
वरिपरि जङ्गल छ, खेती छ,
खेती छ।
राम्रो छ नि।
यो कति वर्ष अगाडिदेखिको बसाइ हो यो गाउँमा तपाईँको?
यो गाउँ त त्यो धेरै अगाडिको होला, मलाई थाहा छैन। अनि
तपाईँको पुस्ता मात्र आएर बसेको यहाँ?
यहाँ त म मात्रै आएको।
अब यहाँ माथि कता फुर्के सल्लाह भन्ने ठाउँमा, त्यहाँ पहिला हामीले बच्चा बच्चा कालमा सुनिरहेको थियो धर्मे साहुको सन्तान। धर्मे साहु भनेपछि यहाँ मानामा नै पैसा भर्थ्यो अरे हो?
होइन, नाटेको व्रत भनेको
के हुन्थ्यो त्यतिखेर?
के भन्थ्यो त्यो कति मणिपुर खुला रहेछ, कहाँ हो मणिपुर भन्ने, त्यहाँ गएर देशी पैसा ल्याएको रहेछ।
कति जतिले आएर थियो त्यस्तो?
कति त्यस्तै 800-900 ल्याएको,
कति जमाना त्यो आजभन्दा कति वर्ष अगाडि?
एक साल दुई साल।
2-3 सालतिर।
अनि त्यो त के भयो भने यो भारू नोट रहेन त ऊ सस्तो रहेछ। हाम्रो नेपालीहरू सबै जाने साथीको साथी चाहिँ 6-7 महिना पछाडि डबल भइगयो पैसा नि, साउदी बनेका।
ए त्यो उताबाट मणिपुर भन्ने त्यो त इन्डिया भारत पर्छ क्या अरे होइन?
भारत हो।
के गर्न गएको हुँदो रहेछ त्यतिखेर त्यो?
त्यो काम गर्ने जस्तै खन्न गएको नि, बाटो खन्न।
यो कुराले पनि हामी के थाहा पाउँछौँ भने अहिले मात्रै मान्छेहरू नेपालीहरू विदेश गएका होइन रहेछन्, पहिला उहिले पनि विदेश जाँदो रहेछन्, होइन त दाइ?
अनि जाने
तपाईँ चाहिँ जानुभयो भएन?
म गएँ जान त पैसा चाहिँ पाइनँ।
कहाँसम्म पुग्नुभयो तपाईँ?
म भोटाङपट्टि गएँ
के गर्नुभयो त्यहाँ गएर?
बाटो खन्ने।
भोटाङमा कति वर्ष जति बस्नुभयो तपाईँ?
एकपल्ट गएर 9 महिना बसेँ, एकपल्ट 7 महिना बसेँ।
को को गएको थियो गाउँको मान्छेहरू भोटाङमा?
मान्छे दुईजना आउँदै आएन, म जाने।
को को थियो याद छ?
यो ढुङ्ग्रे नरेको भाइ एउटा, एउटा मेरै भाइ भन्नु तल्लो
के नाम भन्थ्यो त्यसलाई?
त्यसलाई खै के गर्ने, अहिले काठमाडौँ छ त्यो दुईवटा आएन। म चाहिँ आएँ, पैसा नलिआएको नै दिएन।
किन दिएन पैसा?
दिन्छ थिएँ, झेक्ने बेला भयो, पैसा झेक्ने बेला भयो। नानीको चाहिँ बाउको गुणले गर्दा पैसा पाउँछ है पाउँछ भन्छ।
पैसै दिएन, त्यत्तिकै छोडेर आयो। कति वर्षको कामको पैसा छोड्यो त्यो?
अनि पैसा 3 रुपियाँ थियो दिनको
3 रुपियाँ भारू भारू हो।
भारू।
त्यो कति सालको कुरा त्यो?
यो 11 14 साल।
14 सालतिरको कुरा। त्यस पछाडि आएर गाउँ घरमै बस्नुभयो, यही घरमा।
अनि बसेको सल्लाहगारीमा आएर बसेको नै म त सल्लाहगारी थियो।
अनि पैसा भएरै होला नि त, धर्मे साहु भनेर त गाउँभरि नै चिन्ने गर्थ्यो नि त त्यतिखेर त।
बुढा
बुढा बाउ बुवा।
होइन, अघि 5 रुपियाँ दिएदेखि साउदी बनिँदैन। उसले तपाईँको बडा उसले पनि अलिकति पैसा मासेको थिए, बाले चाहिँ होइन, बडौले, बडो होइन त्यो जबको उसले पनि मासेको थियो।
हो,
पछि जम्मा 6000 पैसाले साइकल बनेको।
6000 पैसाले साहु बन्यो। ऊ जमाना त त्यो पनि त धेरै लाखको कुरा भयो।
आमामामामा, अघि कम्ती हो, धेरै थियो।
पुरानो घरमाथि फुर्के सल्लाह भन्ने ठाउँमा
पहिला मानेमा थियो, त्यहाँबाट हामी चाहिँ फुरेसो लाएर जन्मेको
पहिला माने। हो, तपाईँलाई पनि त बढी जसो त धर्मेको साइलो भनेरै चिनिन्छ नि, होइन त?
होइन। त्यो भन्दै थिएँ, अझै पनि भन्छन्,
अझै पनि भन्छ।
तल परेछ कि त्यो धर्मे हुन्छ।
अनि यो के छ त, जङ्गलतिर के काम गरिन्थ्यो त्यतिखेर तपाईँहरूको बेलामा?
के बारी खन्ने, रुख काट्ने, के हो नि, के काम गर्ने?
अहिले त यो घरको छानो पनि ऊ टिनले छाउने यस्तो भएछ, त्यतिखेर त केले छाउने त्यो जमाना?
उसको ठेउरोको फलेकी
थिङ्रोको फलेकले। त्यो आफै काट्ने।
काट्ने, अब कोही कोही कर्मीले काट्छ नि, किनिदिने। अब आफूले बन्चरो खेलाउन नजान्ने लिने
अहिले यति धेरै पैसा कमाउने मान्छेहरू भएर पनि पैसा छैन भन्छन्, पैसा पुग्दैन भन्छन्, खाना लाउन पनि अलि गाह्रो छ भनिरहेछ अहिलेको यो जमानामा। त्यो त्यतिखेर सडक थिएन, बत्ती थिएन, घरमा छाउनेको लागि छानो पनि त गतिलो थिएन, अनि के गरेर जीविका चलाउँथे त अब त्यो?
केही खै त्यो चलाएकै थियौँ हामीले गरे त्यो पानी
हाँसी खुसी नै थियो त्यो बेला पनि, होइन? रमाइलो जस्तै मानेर गर्थ्यो।
रमाइलो थियो त्यति बेला पनि। सबै इष्टमित्र सब जम्मा हुन्थे, फले काट्न जान्थे, राम्रै थियो।
जान्थे।
कोदा खोले खान्थे खाने बेलामा। अहिले त मलाई
कोदोको खोले खाँदा पनि त सन्तुष्ट थियो होइन त त्यो बेला?
दुःख त थियो, हामीले दुःख खान्यौँ।
अनि चामल खाँदा राम्रो कि अब त्यो बेलाको कोदो पिठो खाँदा मिठो त? अब के चाहिँ मिठो लाग्यो तपाईँलाई?
मिठो चाहिँ 10-15 दिनमा एक थाक चामल र यो मकैको ढिँडो, कोदाको ढिँडो, त्यो चाहिँ राम्रो।
कोदो र मकैको ढिँडो राम्रो। तर अहिले त खेतीपाती गर्नै छोड्यो।
छोड्यो सबै मेरै बाँझै छ सबै।
अब के भन्ने त्यसको लागि, के भन्ने तपाईँको सुझाव के छ, सल्लाह?
अब के भन्नु, अब बाँझै छ चामल, कोही यहाँ चामल किन्यो खायो,
खायो। आँखै अगाडि पनि अहिले त यसो त्यो सडकहरू कच्ची भए पनि सडकमा गाडी गुड्न थाल्यो,
होइन त्यो त राम्रो छ।
अनि अरू सबै विकासहरू यसै गरी यो घर आँगनमा पनि यो ढुङ्गा बिछ्याउन थाल्यो। अब यस्तै अब राम्रै ठाउँमा बस्नलाई अब भयो भनेपछि के धेरै परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, परिवर्तन त हुनसम्म भयो, राम्रो औधी राम्रो हो।
हुनेसम्म भयो।
यो बाटो ल्याउँदाखेरि मास्टरले मलाई यो खानडाँडा भन्ने ठाउँ छ नजिकै, स्कुल छाउनै पर्छ भन्ने हाम्रो भनाइ, उनीहरू उताबाट लाने म र त्यहाँ झन्डै हात मिसामिसी जस्तो भएको थियो।
हो।
अहिले ल्यायो उसले उसै बल भनौँ न।
उसै
अहिले यतै घुम्छ, यतै बाइक लिएर आउँछन् कोही कोही, क्या हो फरमबारी गाडीले त्यतातिर ल्याउँछन्। मलाई मन पर्दैन, आफ्नो छैन। उनले उसै बल भनौँ न।
उसै
अहिले यतै घुम्छ, यतै बाइक लिएर आउँछन् कोही कोही, क्या हो फरमबारी गाडीले त्यतातिर ल्याउँछन्। मलाई मन पर्दैन, आफ्नो छैन। आफ्नो नभएपछि यो त कोदालो।
कोदालो होइन।
रहर चाहिँ लाग्छ यसो यो उमेरमा गाडी चढ्न तपाईँ।
होइन, रहर लाग्दैछ।
अनि पहिला कसरी काठमाडौँ पुग्नुहुन्थ्यो त
काठमाडौँ
तपाईँहरू? काठमाडौँ त पुग्नुहुन्थ्यो होइन?
हिँडेर जान्थ्यौँ, 7 दिन लाग्थ्यो।
7 दिनमा एक ओहोर जाँदा कहाँ कहाँ बसेर जानुहुन्थ्यो पहिला,
के कुरो जाँदा खै कहाँ कहाँ बस्यो, कहाँ कहाँ
याद छ अहिले?
पहिला बस्थ्यौँ कहाँ भन्दा यी घरबाट गएको थिएन, यी जङ्गलभित्र झाँक्री थलो भन्ने ठाउँमा जङ्गलमा
झाँक्री थलो भन्ने कहाँ? सैलुङको
सैलुङको, त्यहाँबाट गएर ट्याक्सीमा, ट्याक्सीबाट सोलुङ,
ट्याक्सिङ, ट्याक्सी होइन ट्याक्सिङ भन्छ क्यारे।
त्यसै हिँडेर नै भात पकाउने बाटामा दाउरा सोलुङबाट लान्थ्यौँ, कोदालो पिठो लग्यो। अनि त्यहाँबाट गएर चौबास हो कि के जातिमा बस्थ्यौँ।
चौबासमा
त्यहाँबाट गएर के जाति के अब थलथले हो कि के जाति
दोलाल घाटतिर।
हो पुग्थ्यौँ। कहाँ हो कहाँ हो अहिले त कता हो कता हो।
साथीहरू पनि हुन्थ्यो गाउँको त्यतिखेर?
साथी हुन्थ्यो नि, एक्लै त जान सक्यो
भन्नाले को को साथीहरू हुन्थ्यो? त्यो साथीहरू अहिले छन् त, जिउँदै छन् कि छैन तपाईँसँगको साथीहरू?
छैन। मुसा जाने एउटा टिचर हो मुग्रे भन्ने बुढो
यो मुङ्ग्रे भन्ने खड्कबहादुर, ऊ त वडा अध्यक्ष पनि भएछ क्यारे होइन एकपल्ट पञ्चायती कालमा।
भयो एकपल्ट। पञ्चकालमा
अहिले त्यो खड्कबहादुर पनि जिउँदैछन्, ऊ त हिँड्न सक्ने नै छ क्यारे होइन,
जिउँदैछ। मुलुक पुग्छ, चिन्ता गर्न।
मुलुक पुग्छ।
यहाँ आइरहन्थ्यो, धेरै भयो आएको छैन यहाँ।
अनि यो मेलुङको यो भेटपुको भूभाग भूगोल, अब तपाईँको हजुरबाउको पाला, बाउको पालादेखि पनि यो अहिलेसम्म तपाईँको पाला यी अब यो शङ्कर छोराको पालासम्म पनि नापी भएको छैन। यो के रहेछ त? त्यो पहिला के रहेछ यो खास केही याद छ?
अझै नापे भएको छैन ऊ बेला के हो
नापी त आयो भन्ने सुन्छु नि त्यो कुनै ताकत एकपटक।
त्यो एमालेलाई जिताउनलाई
त्यो त्यतिकै हल्ला मात्रै चलायो, एमाले हल्ला चलायो त्यो।
हल्ला मात्रै चलायो, हल्ला चलायो।
के आशा छ तपाईँलाई? केही नापी होला भन्ने जस्तो केही मनमा केही आशा छ त?
छैन छैन, नापी पनि हुँदैन, उठाउनु पनि सक्दैन।
छैन। हुनु पर्ला कि नपर्ला त के थियो तपाईँको चाहना?
हुन पर्छ नि, पर्न त अब हुँदैन त के गर्नु। यो अब कहीँ झितो राखेर पैसा लिन पाइँदैन, कसैले लाँदैन, पास हुँदैन, त्यसै बसेको छ।
त्यसै बसेको छ। कति रोपनी जति चाहिँ तपाईँको छ होला, कति हल जति होला त यो तपाईँको चाहिँ जग्गा जमिनहरू
मेरो जग्गा जग्गा हुँदो हो। मैले त त्यतै बेचेर खाएँ, त्यता बेचेँ, त्यो बेचेँ 500 600मा लिएको भैरौसँग पुत्रीसँग
लिनु चाहिँ लिएको, यो किनेरै बसेको हो, किनबेच चाहिँ हुन्थ्यो अब त्यो।
किनेर बसेको हो त। त्यति बेर त हुन्थ्यो, पासै गरेर छ भने
त्यो राजीनामा पेपरै छ तमसुक।
अनि त्यस्तो थियो नानी। अहिले खै कसो कसो
अनि पूर्जा भन्ने कस्तो हुन्छ नै थाहा छैन कि थाहा चाहिँ छैन तपाईँलाई?
थाहा छैन,
थाहा छैन। अब यस्तो छ यो मेलुङको स्थिति, हेर्नुहोस् तपाईँ हामीले सुन्दा पनि देख्दा पनि एउटा आश्चर्य लाग्ने, यो 300 वर्ष अगाडिदेखि नै सदियौँदेखि बसोबास गर्दै आएको यहाँको भूमिपुत्र भनौँ, यहाँको आदिवासी सबै मूलवासीहरूको कथा यस्तो छ। 88 89 होइन त, 89 वर्षको उमेरसम्म पनि यहाँका मानिसहरूले, यहाँका जनताहरूले आफ्नो जग्गा जमिन भन्न पाएका छैनन्। भन्न त पाएका छन् तर प्रमाणित रूपमा नेपाल सरकारले प्रमाण गरिदिएको छैन।
पर्मानेन्ट छैन।
अस्ति भर्खर मात्रै सङ्घको सङ्घीय प्रतिनिधि सङ्घीय माननीय गङ्गा कार्कीले मैले धेरै अनुरोध गरे पश्चात यहाँको विषयमा सदनमा जुन ध्यानाकर्षण गर्नुभएको थियो। त्योभन्दा बाहेक अरू कसै पनि अब यहाँको लागि पहल कदमी गरेको देख्न सुन्न पाइरहेको छैन। माओवादी केन्द्रका अध्यक्षलाई यहाँका स्थानीयहरूले प्रतिवेदन पनि बुझाएको थियो भन्ज्याङ काक्लिङमा आउँदाखेरि। त्योभन्दा बाहेक अरू सबै देशका प्रधानमन्त्री लगायत सबैलाई बेला बखत यहाँका राजनीतिक कर्मीहरूले केही केही सम्बोधन सुनाउने काम त गरेको हामीहरू पनि देखिरहेका छौँ। तर पनि यो यसको यहाँ पीडा छ, यो धेरै चिन्ताको विषय छ। तपाईँ जस्तै सबैलाई यहाँको जग्गा जमिन नापी नहुन चाहिँ होइन दाइ? अब आशा पनि मरिसक्यो, अब
आशा मऱ्यो, हुँदा पनि हुँदैन,
हुँदै हुँदैन भन्ने कुरा भइसक्यो। कारण चाहिँ के छ तपाईँलाई के लाग्यो त्यो हुँदैन भन्ने, यहाँको नापी नै नहुने भन्ने कुरा चाहिँ?
होइन हुँदैन भन्ने। अब कतैबाट म गर्ने भन्छ माननीयहरू, मलाई भोट दियो न म गर्छु भन्छ, त्यो पनि टिकट पाएपछि बोल्दैन। अनि यो नापी नै हुँदैन।
भोट माग्न मात्रै आउँछन्। विकास त यति धेरै भइसक्यो, नापी नै नभएको जग्गामा पनि होइन, बिजुली बत्ती पनि आयो, खानेपानी पनि भइरहेको छ, अहिले सिँचाइ पनि अब यहीँबाट सुरु भइरहेछ घरमाथिबाटै।
भयो हो बेकार।
तपाईँकै घरमाथिको काली पोखरीमा त्यत्रो पर्यटकीय क्षेत्र बन्दैछ होइन, त्यो त सुनिराख्नु भएको छ। सैलुङमा जाने बाटो यहीँबाट बन्दै गइरहेको छ। तर एउटै मात्र पीडा, हाम्रो भेडफूको जमिन नापी भएन,
नापी भएन, त्यति बाँकी छ।
त्यति बाँकी छ
अड्कल त भयो। अब पुलै ल्याएर पनि त पोखरी जम्यो।
जमिन।
यो हाम्रो भेलुको पनि पुल हाल्छ पोखरीमा,
पोखरीमा हाल्छ, हालिरहेको छ त्यो पनि, भेटको पोखरीमा पनि
त्यहाँ थिएन, कुलो थिएन।
थिएन,
यहाँ हामीले जान्दा, मैले जान्दासम्म त्यसरी उम्लिन्थ्यो पानी
पोखरीमा, माथि काली पोखरीमा।
पोखरीमा। त्यहाँबाट यत्रो सर्प देख्ने मान्छे अनि त्यसको छोरो छँदैछ त्यहाँदेखि।
काली पोखरी कालीनाग देखेको।
त्यहाँबाट कसले माछा के गरी गयो त्यहाँ पानी त कसरी सुक्यो भने जलदूतले फिर्किराखे। एउटा यो जम्माको कुन चाहिँले पुनको चाहिँ पातकी ल्याए कि पण्डित ल्याए, सर्त लाए यता ओह्रालोमा, अनि त्यहाँबाट सुक्यो।
यहाँको इतिहास त्यस्तो थियो। ल ठिक छ। अब तपाईँ अब यसरी यतिको उमेरसम्म तपाईँ यसरी गाउँमा बसिराख्नु भएको छ, तपाईँको आफ्नो स्वस्थ रहोस्, अझै पनि लामो चाहिँ दीर्घायु होस्। अब यो गाउँको मुहार अझ फेरोस्, केही केही युवाहरू गाउँमा बस्दै जाओस् र तपाईँको स्वास्थ्य लाभको कामना गर्दै अहिले बिदा हुन चाहे। हस्।